मोडल त। हेलो गाइस, हामी चाहिँ आज फेरि अर्को नेक्स्ट सुटको लागि हामी गइरहेछौँ।
यहाँ त नि म अगाडि पस्यो हुन्थ्यो नि त।
होइन,
ओहो, मेरो झोला त उतैतिर छ क्या।
हामी फेरि सर होइन,
एकदमै
गाह्रो
नेस जीवन सर, भरे नेस्कफी आइस पाउने ठाउँमा रोक्नु है, त्यहाँदेखि तपाईँहरूले यसो निकाल।
खाने जानु भयो नि त होइन।
खाँदै जाँदा नेस्कफी आइस किन त नसक्ने नै अवस्था।
गाइजहरू
बेलुकाको कुकमै अहिले नै लखेट्नु भएको छ। अब
अब बेलुका अनि यहाँ हामीसँग जानुभयो भने त थाक्नुहुन्छ, उहाँलाई नै अल्छी लाग्छ नि त। अहिले गएर दिनभरि रेस्ट गर्नुहुन्छ,
घाममा चाहिँ लास्टै बोरिङ नै हुन्छ।
अनि त्यही भएर होस् नलाने कि।
मास्क लाउनु भएको सर त? मास्क त लाउनु बन्द अब पर्दैन त।
आउनु पर्दैन होइन सर? तर तपाईँले चाहिँ पर्छ होइन सर?
ए बानी भइसक्यो अब लाउने।
ह्याप्पी हो, आजको काम हाम्रो सफल होस्।
शुभयात्रा सर, शुभयात्रा। एकदम वान टेकमा फाइनल गर्नुपर्छ।
अहिले जाने ठाउँ चाहिँ ठुलो छ होइन, हेर्नुपर्छ।
हिजोको जस्तो लिपसिङ चाहिँ बिगार्नु हुँदैन।
ए यस्तो छ हेर्नु न, यस्तो छ होइन।
हुन्छ ल,
ए यिनीहरू हो।
अनि त्यसपछि चाहिँ यस्तो पनि छ, यस्तो ऊ पनि छ कि चौरी चौरीहरू जस्तो पनि छ, यस्तोहरू मात्रै छैन।
ल ठिक छ त्यसो भने।
हजुरले सुपारी खाँदा
म खिच्दैछु है
हजुर, देखि नै रहेछ।
सरलाई, खिच्नु लाउनु त सर।
पेनाङको पुल,
पेनाङको पुल, धेरै लामो पुल, पुलौ
पेनाङको सबैभन्दा लामो पुल
धेरै लामो पुल।
पेनाङतिर गइरहेछौँ हामी। हो
हामी पुलाउ पेनाङतिर गइरहेछौँ।
आज गाइज। आज म्युजिक भिडियो हुँदैन गाइज, आज रमाइलो गर्ने हो, जाने हो घरतिर होइन सर? यतिकै घरतिर जाने हो। अब यो के भन्ने ठाउँ हौ, गाह्रो छ गाह्रो।
जज टाउन।
ए त्यो अघिकै त्यो हिजो गरेको जस्तै हुन्छ, हिजो त्यो भित्रै थपिदिनु क्या।
हजुर,
म यो यहीँ हालेँ ल।
सानो त म बोक्छु, म
यत्रो गरम छ त। यो हल्का हल्का चाहिँ मलाई दिनु नि त, यो छाता साताहरू।
छाता ल बोक्नुहोस्।
हजुर, अब के दिनु यो?
गाइस हाम्रो हालत त यस्तो छ है, हालत छ हालत होइन सर, हालत छ हालत छ है गाइस, हालत छ त हाम्रो।
हालात बेहालात, हालातको बेहालात।
के पो गाह्रो भयो त नि तपाईँलाई यो त नि
पार्किङ छैन कि भन्ने, म त आफू यहाँ फर्स्ट टाइम हो। यहाँ पनि खिच्नु थियो भने यो पनि राम्रो रहेछ है।
अहिले भरे आउँदाखेरि गरौँ न। मेन त डाँडा काँडा यो जङ्गलभन्दा पनि हुनुपर्थ्यो।
गाडी लिएर आउनु, यहीँ बस्दै गर्नु।
ल लिएर आउनु, त्यो बोकेर जानु सर,
ए बोकेर लानु, हामी दुईजना जाने।
बोकेर जानु। ल हिँड्दै जाने, आउनु सर, गाडी लिएर आउनु सर। यो त मर्निङ वाक गर्ने जस्तो ठाउँ छ है। तपाईँलाई त घर हिँड्दै गरेको जस्तो देखाएको छ यो तानेर क्या। ए फेब्रुअरीमा हो हाम्रो चाहिँ, अब धेर छैन, 4 महिना जति होला, 4-5 महिना।
ए 10 सक्नु होला।
हजुर अक्टोबरमा हिँड्छ होला हामी।
अनि के भयो, यो त गुड्दै गुड्दैन।
बुढेन?
तान्नु सकिनँ कि।
ए एकछिन गर्नु, उयो भएछ नि त, लडेछ नि त।
हजुर,
अनि
त्यही भएर पो नगुडेको हो कि के हो?
यता बुढाउने ल भयो, छोड्नु छोड्नु, म गएर बुढाइन्छु। बुढेन है,
हुँदैन त।
भत्केछ नि त हौ।
खोइ दुई भाइ
जानुभयो गाडी लिनु, गाडी लिनलाई
किन ए गाडी लिनुलाई?
टाढा भएर उहाँ बिचरा बोक्नु नसक्नु भएर
गाह्रो छ सर, गाह्रो
कहाँ बोक्नु उहाँ
गाह्रो छ गाइज
फेरि त आज त
है।
जाउँ जाउँ माथि, यहाँ मान्छे धेरै छ, अहिले माथि चढ्नुपर्छ।
जाउँ जाउँ जाउँ।
टिकटक बनाउने फर्किने हो।
फुल रुख त यार कत्रो छ। आम्मामा, हाम्रो हिरोको पनि बिजोग छ यसरी दुई दुईवटा बोकेर
15 केजी त छ यो दुइटा।
है। भित्र बाटो छ गाइज, हामी कता जाने हो?
गाह्रो छ हौ।
मैले पहिला के छ गाह्रो
होला
त्यसरी गुड्दैन नि, त्यसरी त्यो तान्नु
गुडिरहेको
आयो आयो बाघ अलिक डाँडा खाँडा। आज सर माथि जाने, यो अघि बोकेको छ नि त्यो खाने, एक दुईवटा टिकटक बनाउने, फर्किने हो क्या होइन सर? अनि त्यहाँ पुग्नु बित्तिकै यो गल र हत्तु भएको हुन्छ, भिडियो गर्ने कि सुटिङ गर्ने
भोलि भोलि चाहिँ कन्फर्म बनाइदिनु। हजुर
ड्युटी होइन,
यतै डाँडा काँडातिर बनाइदिनु।
यतै अब बिस्तारै बनाउँदै बनाउँदै माथि जाने,
ए यतातिर बस्ने
हो सर?
त्यस्तोमा।
के गर्नु,
हिँडेर टाइम वेस्ट नगरौँ।
यो पाराले हप्ता दिन लाग्छ।
आयो।
सर तपाईँ कता हुनुहुन्छ आज?
जङ्गलमा छु सर।
सुटिङमा होइन त?
ए अँ, जङ्गलतिरको सुटिङमा छु सर म चाहिँ।
सुटिङमै ल। अनि कस्तो हुँदैछ सर आजको यात्रा?
यात्रा एकदम कठिन छ सर,
कठिन छ है सुटिङ गर्नलाई, गाह्रो छ नि सर होइन?
गाह्रो छ सर।
अनि हामीले त मोडल त काइयो नभएर बिजोग भइरहेछ,
छैन गाह्रो छैन, सजिलो छ।
गाह्रो छैन यहाँनिर, सजिलो छ है। यता
गाह्रो छ हौ, गाह्रो छ।
ऐना देखाइराख्नु भएको छ यहाँ।
बिजोग छ नि बिचरा, मेरो सबसे बिजोग त यहाँ हिरोइनको पो छ त। चेन्ज गरे गरे गर्नु परेको छ ड्रेसमा।
खै हाम्रो हिरोइनले के के खोज्या हो, अहिलेदेखि के खोज्या होइन।
अनि काहीँ पनि छैन, भेटेको पाउँदिनँ।
कत्रा कुत्रु कत्रा कुत्रु के के खोज्या छ खोज्या छ है।
हिरोइन हो, अलिकति टाइम त लागिहाल्छ नि।
काहीँ हरायो हिरोनी चाहिँ।
काहीँ पनि छैन बिचरा।
हिरोइनको कायो पनि बाँदरले खोजेर लग्यो।
गाह्रो छ क्या, बाँदरले खोसेर लगिहाल्यो
अघि एउटा मेकअप बक्स पनि बाँदरले खोजेर लगिहाल्यो।
पाउडर नि अनि सेटिङ पाउडरै लगेर
गाह्रो छ हौ, गाह्रो छ भनेर साध्य छैन।
ओ माथि रहेछ नि, माथि खस्या रहेछ।
रहेछ रहेछ
ए ऊ माथि खसेको रहेछ, मैले ऊ ल्याउनु
कहाँ माथि होइन नि, त्यो बाँदर लगेको अघि मैले यहीँ कोरेको त्यो कपाल।
हो
ए होइन होइन, उता कोरेको।
होइन नि,
उता परेको हो, त्यही खसेको त बाँदरले लाग्यो।
होइन, के अरे साडीमा चाहिँ कस्तो राम्रो हुन्छ हौ। होइन
साडीमा केटीहरूले कस्तो कपाल बनाउँछन्?
साडीमा हेर्नु कपाल कलर त्यस्तै
कस्तो देखिँदो रहेछ छेउबाट त। अनि
यहाँ ल्याउनु त।
हाम्रो यता
लाग्छ, अरूमा चाहिँ त्यति लाग्दैन।
यो ठुलो रुख देखाउँदैछु। आमा गाइस यस्तो रहेछ। हामी चाहिँ अहिले यो अनाकटार जङ्गलमा, के भन्छ अनाकटार भन्छ होइन सर,
के भन्छ सर?
जङ्गलमा आइसकेका छौँ, थकित अवस्थामा छौँ।
अनाथालय
हाम्रो एउटा म्युजिक भिडियोको सुट नसकेर गाइज हामी एकदमै सबैजना निराश अवस्थामा छौँ।
यहाँ देख्नुभयो, सुन्नुभयो, झर्ना मैले छ भनेको थिएँ।
हाम्रो यस्तो यात्रा छ। अहिले हामी चाहिँ पेनाङको यो कुन ठाउँ अरे, के फल भन्ने ठाउँ, वाटरफल भन्ने ठाउँबाट चाहिँ हामी सुटिङ गर्ने क्रममा चाहिँ हामी अहिले निकै कठिन यात्रा भइरहेको छ हाम्रो।
हामी ठिक।
एउटा सुटिङको अब लास्ट पार्ट हाम्रो बाँकी नै रहेको छ। मेरो चाहिँ अहिले के यात्रा अरे सर,
ए अनि हजुरको पनि पारा त त्यही उल्टो हिँडाइ भएछ नि त।
उल्टो होइन यात्रा छ गाइजहरू।
आज हामीले दुईजनाको आज दुईजना देख्न मिलेको
क्यामेरा बोकेको छु, यहाँ क्यामेरा छ।
अब यो भिडियो सकेर राम्रो प्रमोसन गरेर मेरो नेपालको भिडियो तुरुन्तै गरिहाल्नु भनेको त खै आइपुग्यो है। नेपालको मेरो भिडियो छ नि त सकभर अब
अब हाम्रो यो भिडियो, हाम्रो यो सुटिङ सकेपछि कति हप्तापछि हाम्रो यो
अलिकति टाइम लाग्छ यसमा है, त्यो हतार नगर्नु होला होइन सर यसमा नि। त्यही भएर राम्रो कम्प्लिट गरेर जाउँ भन्ने कुरा हो क्या यहाँबाट।
हचुवाको तालमा ननिकाल्ने कि,
यसलाई त हामीले प्रमोसन राम्रो गर्ने भन्ने हो नि त। यो लाखभन्दा हाम्रो क्रस चाहिँ हुन्छ 2 दिनमै, त्यतिसम्म हाम्रो फोकस
त्यही भएर हामीलाई
गरिहाल्यो नि।
लिएर हामीले काम गरेको
त्यही भएर के हामीले लोकेसन वाइज सबै यहाँ खोजिरहेको छौँ कि हामीले
खोजिरहेको। अब एक्टिङ त भयो नि, तर लोकेसन पनि हो, किनभने नि हामीले चाहिँ भोलिको दिनमा नेसनल टेलिभिजनमा चाहिँ होइन, जस्तो कि प्रोफेसनल रूपमा गीत कसको के छ भन्दाखेरि होइन, भोलिको दिनमा
एक्टिङ ठिक छ क्या। अब मलेसियाको यस्तो ठाउँहरूमा विभिन्न यसले खेलेको उसले गरेको यहाँ त्यो भन्ने
मलेसियाको विभिन्न ठाउँमा खिचिएको भनेर भन्दाखेरि चाहिँ भनेर हामीले चाहिँ खास मेन चाहिँ फोकस भनेको लोकेसनलाई गरेका थियौँ क्या। तर अब हुन सकेन, हुन सकेन होइन।
त्यही भएर नै हामीले एकदमै लोकेसन चाहिँ
सर आउनु छिटो। ओहो अहिले
यस पछाडि मेरो दयाङ र एलिसा
दयाङ है
गरिहालौँ ल।
फुल पनि छ, यो घर पनि राम्रो देख्छ क्या।
हेलो गाइस,
यो बसेर यताउति कुरा गर्दै गरेको।
गाइजहरू फेरि पानी आयो त है।
पानी आउँदै रहेछ।
हेलो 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 हुन्छ
मेरो बस्ने ठाउँ आइपुग्यो। एकछिन होइन,
आहा,
अघि यहीँ बनाएको भए के गर्दै थियो, बनाइसक्थेँ होइन।
ल ल क्रिएट गरेर गरिहालौँ ल।
होइन, यो राम्रो आउँछ यो फुल पनि होइन, यतादेखि खिचौँ।
हो अँ, तर यताबाट दिनुपर्छ,
यहाँनिर।
दामी आउँछ टिकटक पनि।
लु लु ड्रेस चेन्ज गरिहाल्नु, यहाँ गरिहाल्नु, एउटा दुईवटा गरिहाल्नु ल।
यताबाट दिनुपर्छ है, यताबाट
पानी त नि पोखिँदैन होइन सर, चुइन्छ मात्रै होला।
हेर्नु चाहिँ
फेरि किन पोखिँदैन, सबै भिजेछ नि त यार।
खोइ पानी ल्याउ।
ला सबै पोखेको त
लिनु यो
ओहो यार
कसरी
पानी हो।
यसो अघि म झन्
ला होटेल त एक हप्ताबाट खाली छैन अरे।
बर्बाद
ल त्यसो भने हाम्रो त्यो उसलाई नै भन्नुपर्छ उता समिटमा
सुन्नु न सानो, त्यो एउटा रुम अनि त्यसपछि
किङ साइज भयो हुन्छ क्या,
त्यो अङ्कललाई कल गरी हेर्नु न एकचोटि, हाम्रो त्यो अङ्कललाई कि
किनभने त्यहाँ दुईजना मात्रै गएर गर्ने कुरो भएन, हामी पनि पस्नु पऱ्यो त्यहाँ त।
कसरी कसरी
एनओएमजी होटेलतिर।
खानु पिउनु पिउनु न, अनि पो रमाइलो हुन्छ त, भरे त गर्मी हुन्छ नि नत्र
भयो।
ल ल एकछिन ल, लुगा पाएन अरे त्यहाँ त, एक हप्ता अगाडिदेखि पुग्छ अरे।
यो के पसेको किरा कि के हो यो? किरा पसिरहेको छ त यहाँ।
अब कहाँ उहाँले ओएमजी होटेलमा एकचोटि म हेरिदिन्छु अनलाइन बुकिङ हुन्छ कि हुँदैन।
हो र। त्यो किरा त त्यहीँ भित्रबाट आएको होला
झारबाट आइदियो क्या किरा।
हो।
पानी दिनुहोस् न मलाई।
उसमा समिटमा भन्नुपर्छ होला है
क्या किरा भएको झार खाइरहेको
कसरी
अब यहाँ
किरा छैन।
सर।
हजुर
कसरी
त्यहाँको त्यो होटेल पाएन रे, त्यसो भने त्यो हाम्रो छिटो अहिले त्यो हाम्रो सरलाई भनेर
होटेलै पाएन त खत्तम भइहाल्यो नि यहाँ।
उसलाई फोन गरिहाल्नु
ड्रेस चेन्ज गर्नु।
खोइ त्यो उयो। ओके,
कति बज्यो सर?
चार्जरको चाहिँ
अहिले म सेतो चाहिँ लाउँदिनँ ल, सेतो चाहिँ उता समुद्रमा
4 बज्यो? 4 बज्यो?
3:30 भयो, 3:30।
लाउँछु।
3:30 भयो कि?
हो।
आधी घन्टाभित्रमा सकिहाल्नु यहाँ, आधी घन्टाभित्र।
यहाँ यसो राम्रो देखेर
आधी घन्टा होइन
राम्रै आउँछ।
फोन गर्ने उहाँलाई
कतिवटा लुगा खिचिसक्यो
गइहाल्छ सर, गइहाल्यो।
भन्ने।
हिरोइनहरूले पनि एउटा गीतमा जम्मा चारवटा पाँचवटा लुगा मात्रै।
भरे हामीले 12 बजीसम्म लाग्यो भने त नि हामी त बिजोग हुन्छ त अनि।
मेरो चप्पल फेरौँ होइन,
कहाँ कतिवटा फेरेछ तपाईँले?
कुर्ता सुरुवाल फेऱ्यो हिजो रातो।
हेलो सर, समिट होटेलमा हामीले एउटा
एउटा एउटा
अँ
हाम्रो सर त धेरै पर पुग्नु भएछ त।
खाना चाहिँ रुममै जानुपर्छ है, उहाँलाई फेरि कुरा फेरेको मन पर्दैन। हिजो क्यामेरा हाल्यो भने गएन, रिसाएर कस्तो हुनुभयो।
भिडियो सुट गरेर
अनि आज चाहिँ खाना बनाएर राखेको छु, त्यहाँ बनाउँदै हुनुहुन्छ कि, अनि कुरा नफेर भनेर भन्दै हुनुहुन्छ।
निस्किरहेको अवस्था हो। हिरोइन
हामीलाई खाना खानुलाई त टेन्सन भएन नि होइन। यहाँ आइरहेको छ, फेरि यो पनि आउँछ नि युट्युबमा,
क्यामेराम्यान हुनुहुन्छ।
यस्तो चाहिँ ननिकाल, यो के हो यस्तो यो?
यो त युट्युबमा आउँछ
अनि मेरो चाहिँ इज्जत छैन।
यो त नि होइन। ए बाबा, बिहाइन्ड the scene कस्तो हुन्छ मान्छेको नि, सबैको जीवनमा त्यस्तै हुन्छ क्या।
ल यो त
म हेर्नु नि यहाँ चप्पल खोलेर झन्
अनि
अतिथि
हातमा
यो बिहाइन्ड the scene चाहिँ हामी डलर कमाउनु परेन, डलर कमाउनु परेन अहिलेसम्म नि।
बिहान the cinema चाहिँ हामी सबै आउँछौँ।
अनि होइन, यो हाम्रो भनेको हामीले कति दुःख गरेको छौँ भन्ने कुराहरू निकालेको मात्रै क्या।
अघि अघिको दुःखहरू निकाल्नु भयो त कस्तो
सबै खिचेको छु मैले, सबै खिचेको छु।
भिडियो चाहिँ कसरी भिडियो गर्दा कतिको दुःख पाइन्छ भन्ने कुरा चाहिँ अब
अझै हाम्रो श्री सरलाई मैले लगाइनँ कि, मेरो साथी छ नि, मेरो साथी बेस्ट साथी प्रताप भक भाइ नि, सबै खिचिदिन्थ्यो क्या उसले।
तर है अब
अब यहाँ त सरहरूलाई कहाँ लाउनु हो, अनि सबैजना अलिकति सिनियर सरहरू छ होइन, अनि खिचिदिनु भन्दा पनि कता गाह्रो हुन्छ भनेर नलागेको मात्रै हो। मैले खिचेको छु। हेलो गाइज,
श्री राईको
यहाँ त नानीहरू कस्तो बिजोग छ।
गीत म्युजिक भिडियो चाहिँ हामीले सुट गर्न सकिरहेको।
Oh, there's a lot of animals in this hill.
मलाई चाहिँ अहिले भिडियो अहिले एक्टिङ गर्दाखेरि यस्तो घामहरू हुन्छ नि, यो ड्रेस चेन्ज गर्दा चाहिँ एकदमै कहिले पनि गर्दिनँ जस्तो हुन्छ होइन, तर अब भिडियो निस्किसकेपछि चाहिँ राम्रो लाग्छ, फेरि पनि गरौँ,
यस अब तपाईँले यो भिडियो चाहिँ राम्रै होला जस्तो लागेको छ कि छैन?
एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले पहिला गर्नुभएको थियो नि माया यस्तो भन्ने, मेलिना राई र उहाँ एकजना हङकङबाट हुनुहुन्थ्यो नि, उहाँले गर्नुभएको गीत माया यस्तोमा गर्नुभएको र होइन, अहिले जुन यो गर्नुभएको छ नि, यसमा तपाईँले कस्तो खालको कम्पेयर, यस्तै खालको होला भिडियो, पहिला यस्तै होला भनेर खालको लागिरहेछ कि कस्तो?
हजुर हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ हामीले यो सुटमा आउन पाउँदा?
अब पहिलाको त के थियो र, बिमार भएर अनुहार सुन्निएर त्यस्तै, मेकअप पनि केही थिएन, यस्तो छारीहरू चेन्ज गर्ने
मलाई खुसी लागिरहेको खुसी पनि
धन्यवाद।
ठाउँ, रेस्ट गर्ने ठाउँ केही पनि थिएन। अब अहिले त जे भए पनि रेस्ट गरेर गरिरहेछौँ, त्योभन्दा त हाम्रो त डबल राम्रो हुन्छ।
अब हाम्रो
एउटा राम्रो हुन्छ है,
क्यामेराम्यान रुद्र तामाङजी
मलाई चाहिँ एकदम विश्वास छ।
किनभने हामीले त्यो पहिला भिडियो गरेको क्यामेरा यहाँ छ हेर्नु है, सुन्न।
हुनुहुन्छ। सर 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 उहाँ हाम्रो क्यामेराम्यान रुद्र तामाङ सर हुनुहुन्छ।
हजुर हजुर भन्नु।
तपाईँलाई कस्तो लागिरहेछ यो गीत के अरे सुट
टोइलेट यता मुनितिर थियो,
फर्स्ट अफ अल हाम्रो
गर्नु पर्दाखेरि?
लुङ्गा यता तल टोइलेट छ,
मोडल जीवन सरलाई र उहाँको प्रोडक्सन हाउस होइन,
मनु टोइलेट।
हजुर,
यो के भन्छ पवित्र टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्दै, अस्ति एउटा गीत पनि रिलिज भइसकेको छ, निकै राम्रो, उहाँले नै एक्टिङ गर्नुभएको छ होइन।
धन्यवाद, thank you.
र अब फेरि पनि उहाँको पवित्र टिभीलाई चाहिँ धेरै माया गरिदिनु होला सबैजनाले। र हाम्रो यति दुःख गरेका छौँ हामीले, लगभग 24 घन्टा उहाँले ड्राइभ गरेर पनि आएर हामीलाई एउटा भिडियो सुट गर्नको लागि एउटा कम्फर्ट बनाइदिनु भएको छ होइन, त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र पवित्र टिभीलाई सबैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र आउने भिडियोहरू चाहिँ अब हाम्रो श्री राई अफिसियल युट्युब च्यानलबाट चाहिँ होइन आउने कुरा छ।
अब हजुर
यो भिडियो गायिका मिलन नेवार र गायक श्री राई ज्यूको चाहिँ एकदम अत्यन्तै नै लभ सङ्गीतलाई चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र हामीले यति दुःख गरिरहेका छौँ। तपाईँले यो बिहाइन्ड the scene तपाईँले खिचिराख्नु हुँदाखेरि होइन, विभिन्न कतिवटा कुराहरू खिच्नु भएन होला, तर त्यो कुराहरू चाहिँ यति गाह्रो छ कि होइन, यति गाह्रो छ।
हजुर
अब यहाँनिर सबैजना टेक्निसियनहरू अथवा हेल्परहरू हुनुहुन्न, हामी आफै हो सबैजना होइन, क्यामेरा चलाउने हामी आफै।
श्री राई र मिलन नेवारको गीतमा तपाईँले अब एक्ट गर्दै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो फिल भइरहेछ, गीत एकदमै राम्रो छ, एकदम मन परेर
यो हामीले सुट गरिराख्दाको अवस्थामा चाहिँ तपाईँलाई कस्तो फिलिङ भयो?
एकदमै।
रेडी?
1 2 3 एक्सन।
आता आता। Wow guys, wow guys, यतिखेर हामी पेनाङको यो के भन्ने ठाउँमा छौँ होइन, र अब हामी यो बोट चढ्न लागिरहेका छौँ। अनि वाउ, भेरी ब्युटिफुल प्लेस छ है। यहाँ अहिले बोट गइरहेको छ, अब हामी पनि एकछिनबाट यो बोटमा चढेर जान्छौँ होइन, त्यस्तो छ गाइस। डोरी डोरी
यहाँ बोट चढ्दाखेरि कति लाग्छ पारिकोमा जानुको लागि?
एकजनाको